ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। आज मिति विक्रम संवत् 2081 साल चैत 3 गते आइतबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 16 तारिख। आज मिति विक्रम संवत् 2081 साल चैत 3 गते आइतबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 16 तारिख, शक संवत् 1946 नेपाल संवत् 1145 चौलाथ्व, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्णपक्ष द्वितीय तिथि दिउँसो 3 बजेर 16 मिनटसम्म रहनेछ भने त्यसपछि तृतीया लाग्नेछ। हस्ता नक्षत्र बिहान 10 बजेर 28 मिनटसम्म रहनेछ भने त्यसपछि चित्रा लाग्नेछ। वृद्धि योग दिउँसो 1 बजेर 46 मिनटसम्म रहन्छ भने त्यसपछि ध्रुव रहनेछ। करण गर रहेको छ दिउँसो 3 बजेर 16 मिनटसम्म, त्यसपछि वणिज बिहान 4 बजेर 18 मिनटसम्म, त्यसपछि भद्रा रहनेछ। आदरणीय दर्शकवृन्द, आज चन्द्रमा कन्या राशिमा रहेका छन् भने आनन्दादि योगमा मानस रहेको छ। सूर्योदय बिहान 6 बजेर 14 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा हुनेछ। अब कुरा गरौँ आजको आर्थिक गतिविधि समेटिएको यो मिठो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन तपाईको लागि उत्साह र स्पष्टताले भरिएको हुनेछ। तपाईको परिश्रम र ध्यानले चुनौतीहरूलाई सहज बनाउन सहयोग गर्नेछ। आर्थिक पक्षमा केही अवरोध आउन सक्छ, तर तपाईको सही सोच र निर्णयले स्थितिलाई सामान्य बनाउन मद्दत गर्नेछ। कृषि, सूचना प्रविधि र सेवा उद्योगमा लगानी उपयुक्त हुनेछ, तर विदेशी व्यापार र वित्तीय लेनदेनमा भने जोखिम उठाउनु ठिक हुने छैन। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगका सेयरहरूमा लगानी गर्दा तपाईले प्रतिफल राम्रो पाउनुहुनेछ, तर भारी उद्योग र धातु क्षेत्रमा लगानी गर्दा कम लाभ हुने देखिन्छ। जीवनसाथीबाट तपाईले पूर्ण सहयोग पाउनुहुन्छ, तर जीवनसाथीको फजुल खर्चले भने तपाईलाई समस्यामा ल्याउनेछ। स्वास्थ्यतर्फ थकान, हातखुट्टामा चोट लाग्नु र शारीरिक कमजोरी देखिन सक्छ। यी समस्याबाट मुक्ति पाउन ओम राम रावे नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। आज तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। तपाईको लागि हरियो रङ शुभ रहँदा अशुभ रङ भने कालो रहेको छ। 3 र 8 को अङ्क शुभ रहेका छन् भने 1 र 6 को अङ्क अशुभ रहेको छ। वृष राशि। आजको दिन तपाईको लागि सकारात्मक ऊर्जा, मानसिक स्पष्टता ल्याउने तपाईको स्मार्ट निर्णय र कार्यशक्तिले तपाईलाई चुनौतीहरूको सामना गर्न सजिलो बनाउनेछ। आर्थिक क्षेत्रमा केही अवरोधहरू अवश्य आउनेछन्, तर तपाईका लगानी निर्णयहरू सही दिशामा अघि बढ्नेछन्। कृषि, सूचना प्रविधि र सेवा सम्बन्धी क्षेत्रमा लगानी फाइदाजनक हुने सम्भावना छ, तर विदेश व्यापार, वैदेशिक रोजगार क्षेत्र, वित्तीय लेनदेनमा जोखिम हुन सक्छ, त्यसैले सतर्क रहनुहोस्। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगका सेयरहरूमा तपाईलाई पनि राम्रो देखिन्छ। धातु र भारी उद्योगका सेयरहरूमा लगानी गर्दा भने तपाई सचेत रहनुहोस्। आज तपाईको स्वास्थ्यतर्फ थकान, अस्वस्थता र मांसपेशी सम्बन्धीको समस्याहरू देखिन सक्छन्। यी चिजबाट बच्नको लागि ओम ब्रीम वृषभाय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। आज तपाईलाई शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 3 र 8 रहँदा अशुभ अङ्क भने 1 र 6 रहेका छन्। मिथुन राशि। आजको दिन तपाईको लागि सकारात्मक सोच, नयाँ विचारहरूको बाहर ल्याउनेछ। तपाईको सहज बुद्धिमत्ता र छलफल गर्ने क्षमताले तपाईलाई सबै चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। आर्थिक क्षेत्रले हेर्दा तपाईले सतर्क र सोचविचार गरेर निर्णय गर्नुपर्ने हुन्छ, तर तपाईको लगानी निर्णयहरू सही दिशामा अघि बढ्नेछन्। कृषि, सूचना प्रविधि, अतिथि सेवा सम्बन्धी क्षेत्रमा लगानी उपयुक्त हुने देखिन्छ, तर विदेश व्यापार र वित्तीय लेनदेनमा भने जोखिम लिनु ठिक हुँदैन। सेयर बजारमा सौर्य ऊर्जा, नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगमा लगानी गर्दा भने राम्रो परिणाम प्राप्त हुनेछ। आज तपाईलाई लागि सुन, चाँदी र रत्नहरूको सेयर व्यापारहरू घाटा लाग्ने देखिन्छ। जीवनसाथीबाट सहमति र सहयोग प्राप्त हुनेछन् र सम्बन्ध सुदृढ हुनेछन्। स्वास्थ्यतर्फ शारीरिक थकान, दाँतको दुखाइ र हात खुट्टामा सामान्य चोटहरू लाग्न सक्छ। यी समस्याबाट छुटकारा पाउनका लागि ओम बुम बुधाय नमः मन्त्रको 108 पटक जप गर्नु तपाईको लागि उपयुक्त हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने कालो रहेको छ। तपाईको लागि 2 र 7 अङ्क शुभ हुन् भने 4 र 9 अङ्क अशुभ रहेका छन्। कर्कट राशि, आजको दिन तपाईको आध्यात्मिक र मानसिक स्थिति बलियो हुनेछ। तपाईका विचार स्पष्ट र न्यानो हुनेछ, जसले तपाईलाई नयाँ योजनाहरू बनाउन मद्दत गर्नेछन्। आर्थिक क्षेत्रमा सामान्य रूपमा स्थिति राम्रो छ। तपाईको लगानी निर्णयहरू सही दिशामा अघि बढ्नेछन्। कृषि, रियल इस्टेट र अतिथि सेवा सम्बन्धी क्षेत्रमा लगानी गर्दा फाइदा प्राप्त हुने सम्भावना छ। विदेश व्यापार, वित्तीय लेनदेनमा भने केही चुनौतीहरू आउन सक्छन्, त्यसैले ध्यानपूर्वक निर्णय गर्नु महत्त्वपूर्ण हुनेछ। सेयर बजारमा रियल इस्टेट, ऊर्जा र होटल व्यवसायहरू सम्बन्धीको सेयर लगानी गर्दा राम्रो प्रतिफल हुने देखिन्छ। धातु र भारी उद्योगका सेयरहरूमा लगानी गर्दा भने अपेक्षाकृत लाभ हुने छैन। जीवनसाथीबाट पूर्ण समर्थन र सहयोग प्राप्त हुनेछ, तर दाजुभाइहरू भने अलि रिसाउन सक्नेछन्। स्वास्थ्यतर्फ शारीरिक थकान, गम्भीर तनाव र मांसपेशीको अवस्था देखा पर्न सक्छ। यी समस्याबाट छुटकारा पाउन ओम कम कर्कटाय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। ओम कम कर्कटाय नमः मन्त्रको 108 पटक जप गर्नु उपयुक्त हुनेछ। शुभ दिशा उत्तर, अशुभ दिशा दक्षिण रहेको छ भने तपाईको लागि सुन्तला रङ शुभ रहँदा निलो रङ भने अशुभ रहेको छ। तपाईको लागि शुभ अङ्क 2 र 5 रहेका छन् भने अशुभ अङ्क भने 3 र 6 रहेका छन्। सिंह राशि, आजको दिन तपाईको लागि आत्मविश्वास र उत्साहको विशेषता हुनेछ। तपाईको प्रेरणादायक सोच र नेतृत्व क्षमताले तपाईलाई सफल बनाउनेछ। आर्थिक क्षेत्रमा तपाईको निर्णयले राम्रो परिणाम ल्याउनेछ। सेवा क्षेत्र, सृजनात्मक उद्योग र सूचना प्रविधि क्षेत्रमा लगानी गर्दा राम्रो लाभ प्राप्त हुनेछ। विदेश व्यापार र वित्तीय लेनदेनमा सतर्कता आवश्यक छ। सेयर बजारमा सृजनात्मक उद्योग र नवीकरणीय ऊर्जा, सूचना र प्रविधिका सेयरहरूमा लगानी गर्दा उपयुक्त परिणाम प्राप्त हुनेछ। धातु र भारी उद्योगका सेयरहरूमा लगानी गर्दा भने लाभ अपेक्षाकृत कम हुनेछ। जीवनसाथीबाट प्रेम र समर्थन प्राप्त हुनेछ। बिग्रिदो सम्बन्ध पनि सुधारोन्मुख देखिन्छ। स्वास्थ्यतर्फ मानसिक थकान, हाड जोड्नेका समस्याहरू देखिन सक्छन्। यी समस्याबाट छुटकारा पाउन ओम घृणी सूर्याय नमः मन्त्रको 108 पटक जप गर्नु लाभकारी हुने देखिन्छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ सुनौलो रहेको छ भने अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 1 र 5 रहँदा अशुभ अङ्क भने 2 र 7 रहेका छन्। कन्या राशि, आजको दिन तपाईको लागि सकारात्मक सोच र कार्यमा समर्पणको दिन हुनेछ। तपाईको स्मार्ट निर्णय र परिश्रमले तपाईलाई नयाँ सफलता दिलाउनेछ। आर्थिक क्षेत्रमा भने केही चुनौतीहरू आउन सक्छन्, तर लगानी निर्णयहरू सही दिशामा अघि बढ्नेछन्। सेवा क्षेत्र, शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्नु तपाईको लागि राम्रो हुनेछ। विदेश व्यापार र वित्तीय क्षेत्रमा भने सतर्कता अपनाउनु राम्रो हुनेछ। सेयर बजारमा शिक्षा, सूचना तथा प्रविधि, स्वास्थ्य र सेवा सम्बन्धी उद्योगका सेयरहरूमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुनेछ। धातु र भारी उद्योग साथै ब्याङ्किङ सेयरहरूमा लगानी गर्दा कम लाभ मिल्ने सम्भावना छ। जीवनसाथीबाट सहमति, सहयोग र प्रेम प्राप्त हुने नै छ। स्वास्थ्यतर्फ भने तपाईलाई दाँतको र आँखाको समस्याहरू आउने देखिन्छ। यी समस्याबाट छुटकारा पाउनको लागि ओम बुम बुधाय नमः मन्त्रको 108 पटक जप गर्नु लाभकारी हुने देखिन्छ। शुभ दिशा तपाईलाई दक्षिण रहँदा अशुभ दिशा भने तपाईको लागि पूर्व रहेको छ। हरियो रङ शुभ हो भने कालो रङ तपाईको लागि अशुभ रहेको छ। 1 र 5 को अङ्क शुभ रहँदा अशुभ अङ्क भने 3 र 8 रहेको छ। तुला राशि, आजको दिन तपाईका लागि शान्ति र सन्तुलनको दिन हुनेछ। तपाईको धैर्यपूर्वक सोच विचारले तपाईलाई उचित निर्णयमा मद्दत पुर्याउनेछ। आर्थिक क्षेत्रमा तपाईको लगानी निर्णयहरू सही दिशामा अगाडि बढ्नेछन्। नयाँ सम्झौताहरूमा हस्ताक्षर हुने देखिन्छ। सेवा क्षेत्र, कला र डिजाइन, परामर्श सेवाहरूमा लगानी गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। विदेश व्यापार र वित्तीय लेनदेनमा सावधानी अपनाउनु पर्नेछ। सेयर बजारमा कला, डिजाइन, परामर्शका सेयरहरूमा लगानी गर्दा राम्रो परिणाम मिल्ने सम्भावना छ। धातु र भारी उद्योगका सेयरहरूमा लगानी गर्दा भने कम लाभ मिल्ने देखिन्छ। जीवनसाथीबाट सहमति र सहयोग प्राप्त हुनेछ। स्वास्थ्यतर्फ थकान र मानसिक तनाव देखिन सक्छ। यी समस्याबाट छुटकारा पाउनको लागि ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु तपाईको लागि उपयुक्त हुने देखिन्छ। शुभ दिशा तपाईको लागि पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। तपाईको लागि शुभ रङ गुलाबी रहँदा अशुभ रङ भने निलो रहेको छ। तपाईको लागि 2 को अङ्क शुभ हो भने तपाईको लागि 8 को अङ्क अशुभ रहेको छ। वृश्चिक राशि, तपाईको दिन तपाईको लागि नयाँ योजना कार्यमा उत्साहको दिन हुनेछ। तपाईको स्मार्ट निर्णय र सोचविचारले तपाईलाई नयाँ अवसरहरू दिलाउनेछन्। कुनै राजनीतिक नियुक्तिमा पनि पर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा तपाईको लगानी निर्णयहरू ठिक दिशामा अघि बढ्नेछन्। कृषि, रियल इस्टेट, सेवा सम्बन्धी क्षेत्रमा लगानी गर्दा राम्रो लाभ प्राप्त हुने देखिन्छ। ऊर्जा तथा ब्याङ्किङ वित्तीय क्षेत्रमा भने तपाईलाई चुनौती आउन सक्छन्। सेयर बजारमा रियल इस्टेट, ऊर्जा र खाद्य उद्योगका सेयरहरूमा लगानी गर्दा राम्रो परिणाम देखिन्छ। धातु तथा भारी उद्योगका सेयरहरूमा लगानी गर्दा भने तपाईले सोच्नुपर्ने हुन सक्छ। जीवनसाथीको फजुल खर्चले तपाईलाई मानसिक तनाव दिनेछ। तपाईको लागि आज ढाड दुख्ने समस्याहरू आउन सक्छ, जसबाट छुटकारा पाउनको लागि ओम ब्रीम वृश्चिकाय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुने देखिन्छ। तपाईको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भनेको उत्तर रहेको छ। तपाईको लागि शुभ रङ हरियो रहँदा अशुभ रङ भने निलो रहेको छ। तपाईको लागि शुभ अङ्क 1 र 7 रहेका छन् भने अशुभ अङ्क 2 र 6 रहेका छन्। धनु राशि, आजको दिन तपाईको लागि सकारात्मक ऊर्जा र उत्साह ल्याउने दिन हुनेछ। तपाईको आत्मविश्वास र सोच विचारले तपाईलाई सफल बनाउन मद्दत गर्नेछ। आर्थिक क्षेत्रमा तपाईको लगानी निर्णयहरूले राम्रो परिणाम ल्याउनेछन्। यात्रा, परामर्श र शिक्षा क्षेत्रमा लगानी गर्न उपयुक्त हुनेछ। विदेश व्यापार, वित्तीय लेनदेन भने सतर्कता अपनाउनु पर्नेछ। सेयर बजारमा यात्रा र शिक्षा क्षेत्रका सेयरहरूमा लगानी गर्दा राम्रो लाभ प्राप्त हुने देखिन्छ। धातु तथा भारी उद्योगहरूमा लगानी गर्दा भने तपाई सचेत हुनुहोस्, तर लाभ चाहिँ मिल्नेछ। जीवनसाथीबाट प्रेम र सहयोग प्राप्त हुनेछ। स्वास्थ्यतर्फ मानसिक थकान र तपाईलाई खुट्टामा समस्या हुने देखिन्छ, जसको लागि ओम ब्रीम धनु आए नमः मन्त्रको 108 पटक जप गर्नु भने तपाईको लागि राम्रो हुनेछ। समस्याबाट छुटकारा पाउन ओम ब्रीम बृहस्पतये नमः मन्त्रको 108 पटक जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा तपाईको लागि उत्तर रहँदाखेरि अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ तपाईको लागि रातो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। मकर राशि, आजको दिन तपाईको लागि स्मार्ट निर्णय र परिश्रमको दिन हुनेछ। तपाईको ध्यान र समर्पणले तपाईलाई सबै कार्यमा सफलता दिलाउनेछ। आर्थिक क्षेत्रमा तपाईको लगानी निर्णयहरूले सकारात्मक परिणामहरू ल्याउनेछन्। कृषि, रियल इस्टेट र वित्तीय सेवाहरूमा लगानी गर्न उपयुक्त हुनेछ। विदेश व्यापार र वित्तीय लेनदेनमा भने केही जोखिम हुन सक्छ, त्यसैले सावधानी अपनाउनु महत्त्वपूर्ण छ। सेयर बजारमा रियल इस्टेट, ऊर्जा र खाद्य उद्योगका सेयरहरूमा लगानी गर्दा राम्रो देखिन्छ, तर सुन, चाँदी, भारी उद्योगका सेयरहरूमा लगानी गर्दा कम लाभ मिल्ने सम्भावना छ। जीवनसाथीबाट सहयोग र समझदारी तपाईलाई प्राप्त हुने नै छ। स्वास्थ्यतर्फ शारीरिक थकान र मांसपेशीको तनावहरू देखा पर्नेछन्। यी समस्याबाट छुटकारा पाउन ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु तपाईको लागि राम्रो हुनेछ। शुभ दिशा तपाईलाई पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ तपाईलाई हरियो रहेको छ भने अशुभ रङ निलो रहेको छ। तपाईको लागि 4 को अङ्क शुभ हो भने 1 को अङ्क अशुभ रहेको छ। कुम्भ राशि, आजको दिन तपाईको लागि सकारात्मक सोच र ध्यानको दिन हुनेछ। तपाईको दृढता र परिश्रमले तपाईलाई सफलता दिलाउनेछ। आर्थिक क्षेत्रमा तपाईको लगानी निर्णयहरूले राम्रो प्रतिफल ल्याउनेछन्। सेवा क्षेत्र, शैक्षिक क्षेत्र र मिडियामा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। वैदेशिक रोजगार क्षेत्र, विदेश व्यापार, वित्तीय लेनदेनमा भने तपाईले जोखिम लिनु ठिक हुँदैन। सेयर बजारमा शैक्षिक सेवा, मिडिया र नवीकरणीय ऊर्जाका क्षेत्रहरूमा लगानी गर्दा राम्रो प्रतिफल मिल्नेछ भने धातु तथा सुन चाँदी क्षेत्रका सेयरहरूमा लगानी गर्दा तपाईलाई कम लाभ मिल्नेछ।
जीवनसाथीबाट तपाईले पूर्ण समर्थन र सहयोग प्राप्त गर्नुहुनेछ। स्वास्थ्यतर्फ मानसिक थकान र तपाईलाई घाँटी अथवा गर्दनहरूको समस्या देखिन सक्छ। यी समस्याबाट छुटकारा पाउनको लागि ओम सम शनिश्चराय नमः मन्त्रको 108 पटक जप गर्नु तपाईको लागि शुभ हुनेछ। आज तपाईको लागि शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। मीन राशि, आजको दिन तपाईको लागि आत्मविश्वास र उत्साहको दिन हुनेछ। तपाईको स्मार्ट निर्णय र परिश्रमले तपाईलाई नयाँ सफलता दिलाउनेछ। आर्थिक क्षेत्रमा तपाईको लगानी निर्णयहरूले राम्रो परिणाम ल्याउनेछ। यात्रा, परामर्श र कला क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। विदेश व्यापार, वित्तीय लेनदेनमा भने तपाईले सावधानी अपनाउनु पर्नेछ। केही कानुनी समस्याहरूमा पनि तपाई फस्न सक्नुहुनेछ। सेयर बजारमा यात्रा, कला, पर्यटन क्षेत्रका सेयरहरू लाभदायक हुने देखिन्छ। धातु तथा सुन चाँदी व्यवसायका सेयरहरूमा लगानी गर्दा भने अपेक्षाकृत कम लाभ मिल्ने देखिन्छ। जीवनसाथीबाट प्रेम र सहयोग तपाईले पूर्ण पाउनुहुन्छ। स्वास्थ्यतर्फ थकान र मानसिक तनाव भने देखा पर्न सक्छ। यी समस्याबाट छुटकारा पाउन ओम ह्रीं बृहस्पतये नमः मन्त्रको 108 पटक जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ गुलाबी रहँदाखेरि अशुभ रङ भनेको निलो रहेको छ। शुभ अङ्क 1 र 8 रहँदा अशुभ अङ्क भने 3 र 5 रहनु भएको छ। clickpandu.com हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। तपाईहरुको प्रतिक्रिया र हौसलाले हामीलाई अघि बढ्न प्रेरणा दिनेछ। जय होस्, शुभ दिन, नमस्कार।